दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, अहिले हामी महोत्तरी जिल्लाको सोनमा गाउँपालिका वडा नम्बर 8 मा उपस्थित भएका छौँ। यो 8 नम्बर वार्ड भन्नाले शिवनगर पर्छ दर्शकवृन्द। त तपाईँ हेर्न सक्नुहुन्छ यहाँ हजारौँ लाखको यहाँ नोक्सान भएका छन्। यो नोक्सान कुनै दुःखको लागि भएको छैन। सडक डिपार्टले सडक दुईतर्फी जति सडक थियो त्यति सडक बनाउन लागेको छ यो सोनमा गाउँपालिकाले। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ जति अलाने छ अलाने पनि छुटाइएका छ। र तपाईँको हाम्रो गाउँघरबाट शिवनगर 8बाट तपाईँको यो सुरु भएका छन्। तर जति गाउँमा जति सडक थियो त्यति त भन्दा राम्रै हुनुभयो। तर तपाईँ हेर्न सक्नुहुन्छ यसमा नोक्सान धेरै भएको छ दर्शकवृन्द। यसमा घर पनि अहिले उखेलेको छैन गाउँघरमा। तर कतिपयको भनाइ छ घर पनि उखाल्नु पर्छ, हामीहरूको यो रुख काट्नु मात्र यो सडक फराकिलो गर्नु हुँदैन। तपाईँ हेर्न सक्नुहुन्छ यहाँको अवस्था र व्यवस्था तपाईँलाई म देखाउन गइरहेको छु दर्शकवृन्द। हेर्न सक्नुहुन्छ कति चौडा बनेको छ यो सडक। यो अवस्था हो सडकको। यो मान्छेहरूको आउन जानलाई निकै शास्ति बेहोर्नु परेको थियो। हेर्न सक्नुहुन्छ यो सडकबाट छ। यो सडकबाट तपाईँ हेर्न सक्नुहुन्छ यहाँ यो मात्र यो सडकलाई चौडा बनाइएको छ, फराकिलो गरिएको छ। तर घर पनि परेको छ। शिवनगरमा धेरैजनाको घर पनि परेको छ। 7 दिनको सूचना पनि दिएको छ, तर अहिलेसम्म त्यो घर उख्लेको छैन। अब 7 दिनको सूचना पछि यदि घरपट्टिले आफ्नो उखाल्न सक्दैन भने यो गाउँपालिकाले डोजर लगाएर उखाल्न सकिन्छ, त्यस्तो हामी सुनिरहेका छौँ। वास्तविकता के हो दर्शकवृन्द तपाईँ हेर्न सक्नुहुन्छ। यहाँको स्थानीय पनि हुनुहुन्छन्। वास्तवमा यहाँको कति दुःख र कति पीडा छ। तपाईँको नाम, शुभ नाम?
मेरो नाम विजय कुमार महतो
यो घर अहिले टुटेको छैन गाउँघरमा, जस्ताको त्यस्तै छ।
हो।
तर तपाईँहरूको यो साइडमा जति तपाईँको यो गाछी रुखहरू थियो सबैलाई ढाल दिनुभएको छ, यस्तो किन भयो?
जस्ताको त्यस्तै। अब हाम्रो यहाँ चाहिँ यति फराकिलो भएर पनि हाम्रो यो गाछी नपर्ने गाछीहरू पनि ढालेर झारिदिनु भएको छ उहाँले। अनि यहाँ हाम्रो झारेर पनि गाउँमा गाछी परेको छ, घर परेको छ, केही पनि तोड्नु भएको छैन उहाँहरूले। अनि नतोड्यो भनेदेखि हामीले नगरपालिकामा कानुन कारबाही गर्छौँ, अगाडि बढ्छौँ।
होइन, नगरपालिकाले त 7 दिनको सूचना निकालेको छ। यदि 7 दिनको भित्रमा तपाईँ घर उखाल्न सक्नुहुन्न भने हामी डोजर लगाएर म खसाल्छु भनेर एउटा सूचना पनि हामी देखेका थियौँ।
त्यो त सरले उहाँ 7 दिनको टाइम दिनुभएछ घरहरू तोड्नलाई, त्यो तोड्नु भएको छैन, कसैले पनि तोड्नु भएको छैन। अरू केहीको केही मान्छेको गाछी पनि उखालेर फ्याँक्नु भएको छैन। अनि त्यो गाछीहरू नउखाल्यो भने, घर नटुट्यो भने हामी नगरपालिकामाथि कानुन कारबाही गर्छौँ।
यो सडकको फराकिलो कति किलोमिटरसम्म छ र कति तपाईँको चौडाइमा कति लिएको छ यसको?
यसको चौडाइ कुनै कुनै ठाउँमा 64 फिट छ, कुनै ठाउँमा 42 फिट, कुनै ठाउँमा 36 फिट, यस्तै गरी जति जति निस्केको छ त्यति त्यति निकालिसकेका छ। अनि उहाँहरूको भनाइअनुसार 13-13 फिटको बाटो म ढाल्छु अनि बिचमा वृक्षारोपण गराइदिन्छु भनेर आश्वासन दिएको छ हामीहरूलाई। अनि म फराकिलो गर्न दिएको छु।
यो सडक जुन अहिले तपाईँको सफा भइरहेका छन्, यो सडक सफा गर्नको लागि मात्र त्यस्तो छ कि यसमा पनि हुन्छ? यसमा के के यसमा व्यवस्था गरिएको छ गाउँपालिकाले?
उहाँहरूको भनाइ ठेकदारको कि अहिले म 13-13 फिटको बाटो ढालिदिन्छु अनि पछि गएर 3-3 फिटको नालाको जग्गा छोडिदिन्छु साइडमा, पछि त्यो बजेट आएपछि 3-3 फिटको नाला बनाइदिन्छु।
13 फिट ढलान हुन्छन्, 3-3 फिट नाला हुन्छ, त 13 6 19 फिट जम्मा सडक तपाईँको लगभग 25 भन्दा माथि नै गयो।
हो, 13 फिट ढलाई गर्नुहुन्छ, 3-3 फिटको नाला 19 फिट
अब त्यो सडक 25 भन्दा माथि जान्छ भने त्यसमा साइडबाट केही देवाल दिनुपर्छ कि रेख्नुपर्छ कि त्यसलाई त्यस्तै छोडिदिनुपर्छ?
माथि जान्छ। त्यो हाम्रो चाहिँ उहाँहरूको भनाइअनुसार अलानी जति छ त्यसमा सडक बनाइदिने, भोग गर्नलाई नराख्न नमिल्ने, बिचमा बरु छोडिदिन्छु वृक्षारोपणको लागि, साइड समातेर बनाइदिने, अनि 3 फिटको जुन नाला छ त्यो नालालाई अहिले छोडिदिने।
यो शिवनगर गाउँमा कतिजनाको घर परेको होला सडक बिचमा?
यहाँ घर चाहिँ 1 2 3 4 5 6 जना, 6 जनाको घर परिसकेको छ रोडमा।
दिवाल कतिको परेको छ?
देवाल 2 जना 3 जनाको देवाल हो, अनि 4-5 जनाको घर परेछ।
यस सडक बनाउनको लागि कुनै रकम आएको छ? कति रकमको विनियोजन भएको छ? केही जानकारी छ तपाईँलाई?
त्यो अहिले सुनेको छु 60 लाख रुपियाँ सडक पिचिङ गर्नलाई, ढलान गर्नलाई दिएको छ। अनि मेयर साहेबले भन्नुभयो यो सकिएपछि अझै थाप दिन्छु, तपाईँ बनाउनुहोस् भनेर आश्वासन दिनुभएछ।
धन्यवाद। दर्शकवृन्द, भर्खर तपाईँले सुन्नुभएका छ यहाँका स्थानीयले 60 लाखको बजेट आएको छ, उहाँलाई जानकारी प्राप्त भएका छन्। तर गाउँमा धेरै घरको घर टुटेको छैन, घर जस्ताको त्यस्तै छ। उहाँले भनिराख्नु भएको छ यदि उहाँको घर टुट्दैन भने हामीहरूको जुन अहिले जो सफा गरिएको सडक छ त्यसमा पनि हामी बनाउन दिँदैनौँ। वास्तवमा नियम कानुन सबको लागि बरोबर हुनुपर्छन्, गरिब होस् अथवा धनी किन नहोस्। यो सडक फराकिलो भएको छ, यो सबैको लागि भएको छ, कुनै एउटा व्यक्तिको लागि भएको छैन यो। तर गाउँमा सुरुमा जुन स्टार्ट भएको थियो त्यहाँ धेरैको त्यहाँ गाछी थियो, रुख थियो, त्यो ढाल्न सकेको छैन। उहाँको आरोप लगाउनु भएको छ, उहाँ किन नढालिएको छ, किन खसाइएको छैन, यहाँ शङ्का उपशङ्का पनि भइरहेका छ। त्यसर्थ हामी नगर प्रमुखसँग हामी अनुरोध गर्न चाहन्छौँ, तपाईँ कुनै कखा पखा नगर्नुहोस्, किनभने यो सडक निर्माणको लागि हामी पटक पटक भिडियो बनाएका थिए। यहाँ गाउँमा यति हिलो थियो, त्यसको पनि हामी केही महिना पहिला भिडियो बनाएका थिए, तर तपाईँको ध्यान आकर्षण भन्नु भएको छ। त्यसको लागि नगर प्रमुखलाई, गाउँपालिकालाई प्रमुखलाई धेरै धेरै बधाई छ। तर तपाईँ यसो गरिदिनुहोस् दर्शकवृन्द, वास्तवमा गाउँपालिकाले गरेको कुन जुन काम छ यो सराहनीय काम छ। हाम्रो 25-30 वर्षदेखि त हाम्रो यो सडक निर्माण भएका थिएन हाम्रो यो शिवनगरमा, तर आज खुसीको क्षण हो, आज खुसीको दिन हो। वास्तवमा यो सडक बन्नुपर्छ र बनाउनु पनि पर्छ। हस्त दर्शकवृन्द, जी खबरको लागि नरेन्द्र महतो, मोहत्तरी सोनमा गाउँपालिका, वडा नम्बर 8, शिवनगर।